सबैजनालाई स्वागत छ आरसी टेक्नोलोजी च्यानलमा। आज चाहिँ हामीले माइक्रोसफ्ट अफिसमा चाहिँ पासपोर्ट साइजको फोटो गराउनेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियोलाई लाइक कमेन्ट नगरेको भए लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। भिडियो सुरु गरौँ है त। सुरुमा हामीले चाहिँ फोटो लगाऊँ। इन्सर्टमा गएर फोटोमा गएर चाहिँ मैले एउटा फोटो चुज गर्छु। हजुरहरूले पनि हजुरसँग जुन फोटो छ त्यो फोटो चुज गर्नु होला। मेरो चाहिँ फोटोमा फोटो नभएकोले मैले लोकल डीमा गएँ र लोकल डीमा चाहिँ मेरो गानामा चाहिँ मेरो फोटोहरू छ, त्यसबाट मैले एउटा फोटो लिएँ र यो फोटोहरू लिइसकेपछि मैले इन्सर्ट गरिदिएँ र इन्सर्ट गरिसकेपछि मेरो फोटो आयो। मैले त पासपोर्ट साइजको लिने हो, त्यसबाट मैले के गर्छु, क्रपमा गएँ। क्रपमा गइसकेपछि यो फोटोलाई क्रप गर्छु। हजुरले चाहिँ यसरी फोटोहरूलाई क्रप गर्न सक्नुहुन्छ र मैले फोटोलाई क्रप गरिसकेको छु। फोटोलाई क्रप गरिसकेपछि अब मैले यसलाई स्क्रिनसट लिनुपर्ने हुन्छ। ल्यापटपको लागि फङ्सन कीसँग F20, यदि हजुरले किबोर्डदेखि लिनुहुन्छ भने किबोर्डको लागि प्रिन्ट स्क्रिन गरेर चाहिँ हजुरले प्रिन्ट स्क्रिन लेखेको कीलाई क्लिक गर्नु भने चाहिँ हजुरको फोटो स्क्रिन हुन्छ। मैले यो फोटो चाहिँ स्क्रिनसट लिइसकेको छु। स्क्रिनसट लगिसके पछाडि चाहिँ मैले पेन्ट ओपन गर्नुपर्ने हुन्छ। PAINT जुन चाहिँ यो कम्प्युटरमा पनि हुन्छ, हजुरले खोल्न सक्नुहुन्छ। पेन्ट ओपन गरिसकेपछि चाहिँ मैले अगाडि स्क्रिनसट गरेको चाहिँ यहाँ गएर मैले पेस्ट गरिदिन्छु र हेर्नुहोस् त, अगाडि यो फोटो चाहिँ मैले स्क्रिनसट लिएको थिएँ, यसलाई चाहिँ मैले पेस्ट गरेँ र पेस्ट गरिसकेपछि मैले यसलाई सेलेक्ट गर्छु। यो फोटोलाई मात्रै सेलेक्ट गर्छु किनकि हामीलाई त फोटो मात्रै चाहियो हो, त्यसैले मैले फोटोलाई मात्रै सेलेक्ट गरेँ र कपी गरेँ। कन्ट्रोल सी कपी र कन्ट्रोल न्यू एन नयाँ पेज लगेर मैले कन्ट्रोल भी पेस्ट गरिदिएँ र यो साइज चाहिँ मैले ठ्याक्कै फोटोसँगै म्याच गराइदिएँ। यति गरिसकेपछि मैले चाहिँ यो फोटोलाई सेभ गर्छु। फाइलमा गएर सेभ या त कन्ट्रोल एस गर्नुभयो भने हजुरको फोटो सेभ हुन्छ। मैले चाहिँ सर्टकट की प्रयोग गरेँ, कन्ट्रोल एस। कन्ट्रोल एस गरिसकेपछि सेभ अस टाइपमा चाहिँ हजुरले जेपिजी गर्नुपर्ने हुन्छ, ताकि हाम्रो फोटोमा सेभ होस्। र जेपिजी सेभ गरेर चाहिँ मैले एउटा नाम दिएँ, डी नाम दिएर मैले यसलाई सेभ गरेँ। सेभ गरिसकेपछि अब हामीले एउटा ब्राउजर खोल्नुपर्ने हुन्छ। ब्राउजरमा चाहिँ हामीले हान्नुपर्ने हुन्छ रिमुभ, ब्याकग्राउन्ड रिमुभ, बिजी रिमुभ हान्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड रिमुभ, हामीले ब्याकग्राउन्ड चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड रिमुभमा गएर चाहिँ हाम्रो यस्तो इन्टरफेस खुल्छ र सुरुको इन्टरफेसलाई हामीले ओपन गर्नुपर्ने हुन्छ। मैले चाहिँ ओपन गरेँ। ओपन गरिसके पछाडि चाहिँ मेरो यहाँ फेरि देखाइरहेको रिमुभ देखाइरहेको छ र अपलोड इमेज देखाएको छ र मैले चाहिँ अपलोड गरिदिएँ। अपलोड इमेजमा चाहिँ मैले अपलोडमा क्लिक गरिसकेपछि मेरो फोटोहरू चाहिँ यो अल यो कुन अपलोड गर्ने भनेको छ। मैले चाहिँ अगाडि जुन फोटो हामीले अगाडि स्क्रिनसट गरेर राखेको थियौँ त्यो स्क्रिनसट गरेर राखेको निकालेको फोटो चाहिँ मैले यसमा राखेँ। यसमा राखिसकेपछि अटोमेटिक यसले चाहिँ मेरो फोटोलाई ब्याकग्राउन्ड चाहिँ हटाइदिइसक्यो। हेर्नुहोस् त, मेरो ब्याकग्राउन्ड चाहिँ हटिसक्यो। अब मैले चाहे अनुसारको ब्याकग्राउन्ड राख्न सक्छु। ब्याकग्राउन्डमा क्लिक गर्ने र फोटोमा क्लिक गर्ने। फोटो अनुसारको हजुरले ब्याकग्राउन्ड राख्नु छ भने फोटो अनुसारको ब्याकग्राउन्ड चेन्ज गर्ने, किनकि हजुरलाई जुन चाहिँ कलर मनपर्छ त्यो कलर हजुरले ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। यदि होइन फोटोहरू राख्नु परेन, मलाई त कलर मात्रै राख्नु छ भन्नुहुन्छ भनेपछि कलरमा क्लिक गर्ने। कलरमा क्लिक गरिसकेपछि हजुरलाई जुन कलर मनपर्छ त्यो कलर राख्न सक्नुहुन्छ। मैले चाहिँ एउटा कलर चुज गर्छु निलोमा र यो कलर चुज गरिसकेपछि मैले यसलाई डाउनलोड गरिदिइहाल्छु। डाउनलोड गरिसकेपछि मेरो फोटो चाहिँ डाउनलोड हुन्छ र डाउनलोड हुँदाखेरि पनि यहाँ पनि हाम्रो PNG लेखेको छ। सेभ टाइपमा चाहिँ हामीले JPG गर्नुपर्ने हुन्छ या त अल फाइल क्लिक गर्नुपर्ने हुन्छ। मैले अल फाइलमा क्लिक गरेँ र यसलाई सेभ गरिदिएँ। सेभ गरिसकेपछि अब मैले फेरि माइक्रोसफ्ट अफिसमै गएँ र यसलाई मैले डिलिट गरिदिएँ। र यसलाई डिलिट गरिसकेपछि मैले इन्सर्टमा जान्छु र फोटोमा क्लिक गर्छु। फोटोमा क्लिक गरिसके पछाडि मैले चाहिँ अगाडि रिमुभ गरेको ब्याकग्राउन्डलाई क्लिक ओपन गर्छु। मैले यसलाई ओपन गरिसकेँ। ओपन गरिसके पछाडि चाहिँ मैले यो फोटोलाई सानो ठुलो साइज होइन बनाउन सक्छु र मैले चाहिँ टेक्स्ट ऱ्यापिङमा गएर चाहिँ मैले यसमा चाहिँ इन फ्रन्ट अफ टेक्स्ट गराउनु पर्ने हुन्छ, त्यसैले इन फ्रन्ट अफ टेक्स्ट गराउँछु र क्रपमा गएर मैले यो फोटोलाई अझै क्रप गर्छु कि हेर्नुहोस् त, यस अझै मिलेको छैन, मैले यसलाई अझै क्रप गर्छु। हजुरले चाहिँ क्रप जति सकिन्छ क्रप चाहिँ मिलाएर गर्नु होला, किनकि ठ्याक्कै पासपोर्ट साइजकै फोटो हामीले गराउनु पर्ने हुन्छ। त्यसैले मैले यसलाई क्रप गरेँ। क्रप गरिसकेपछि हेर्नुहोस् त, मेरो लगभग क्रप भइसक्यो। यति भइसकेपछि मेरो क्रप भइसक्यो र क्रप भइसकेपछि मैले फेरि फर्मेटमै जान्छु र फर्मेटमा गएर टेक्स्ट टाइपमा गएर इन फ्रन्ट गरिदिन्छु ताकि मेरो फोटोहरू यता एक ठाउँदेखि अर्को ठाउँसम्म सरोस्। र मैले चाहिँ अब हेर्नुहोस्, हाम्रो यहाँ हाइट वेट छ, त्यसमा चाहिँ हाइटमा चाहिँ मैले 1.4 cm राख्छु भनेपछि वेटमा चाहिँ मैले 1.2 cm राख्छु। यो गरेपछि चाहिँ हाम्रो पासपोर्ट साइजको लागि बेस्ट साइज हो। र यति भइसकेपछि अब मैले यो फोटोलाई सानो ठुलो गराउँछु। सानो ठुलो गराउन मिल्यो। फोटोलाई क्लिक गर्नुहोस्। फोटोलाई क्लिक गरिसकेपछि हजुरको फोटो सिलेक्ट हुन्छ र फोटो सिलेक्ट भएपछि हजुरले यसलाई अनुसारको ठुलो र आफूले चाहे अनुसारको सानो गराउन सक्नुहुन्छ। मैले यसलाई ठुलो गराएँ र यत्तिकै साइजमा गराउँदा लगभग लगभग ठिकै होला। अझै मैले ठुलो गराएँ यो साइजलाई र साइजलाई ठुलो गराइसकेपछि मैले यसलाई एक ठाउँमा राखेँ। अब यो फोटोदेखि मलाई त अरू फोटोहरू निकाल्नु छ, त्योभन्दा पहिला मलाई यसको ब्याकग्राउन्ड चेन्ज गर्नुपर्ने छ, किनकि मलाई त बोर्डर लाइन राख्नुपर्ने छ नि त। बोर्डर लाइन राख्नको लागि मैले फोटोमा क्लिक गरेँ र यसमा फर्मेटमा गएर मैले एउटा बोर्डर लाइन चुज गर्नुपर्ने हुन्छ। हजुरलाई जुन मनपर्छ त्यो बोर्डर लाइन चुज गर्नु होला। मैले चाहिँ एउटा बोर्डर लाइन चुज गरेँ र हाम्रो चाहिँ यता सेप कलर छ, यहाँदेखि चाहिँ हामीले बोर्डर लाइनको कलर पनि चुज गर्न सक्छौँ। मैले चाहिँ रेडमा भन्दा पनि त्यति राम्रो देखिएन, मैले चाहिँ प्यालोमा लिन्छु होला सायद, या त रेड पनि राम्रो नै देखिन्छ। मैले चाहिँ यो कलर लिएँ। यो कलरमा चाहिँ मेरो बोर्डर लाइन चाहिँ राम्रै देखेकोले मैले यो लिएँ। हजुरलाई मन परे अनुसार लिन सक्नुहुन्छ। मैले अब यो फोटोलाई फिक्स गर्छु, एक ठाउँमा राख्छु र अब मलाई यो जस्तै धेरै फोटो निकाल्नु पर्ने हुन्छ। त्यसको लागि सर्टकट की रहेको छ कन्ट्रोल सिफ्ट। कन्ट्रोल सिफ्टलाई सँगै क्लिक गर्नुहोस् र माउसबाट हजुरले यो फोटोमा क्लिक गरेर यसरी फोटो सार्नुभयो भने हजुरको फोटोहरू जति पनि सर्छ। मेरो एक लाइनमा मैले लगभग 5वटा जति फोटो सार्छु र मेरो 5वटा फोटो बनिसक्यो। हजुरले चाहिँ मिलाउन सक्नुहुन्छ। अब यो फोटोलाई चाहिँ मैले सँगै तलतिर सार्नुपर्ने हुन्छ भने चाहिँ मैले सिफ्टसँग एउटा फोटोलाई क्लिक गर्छु र सिफ्ट क्लिक गरेर सिफ्टलाई नछोडेर मैले अल फोटोलाई क्लिक गरेँ। अल फोटोलाई क्लिक भएपछि अल फोटो मेरो क्लिक भएको छ सिफ्टसँगै र अब मैले फेरि कन्ट्रोल सिफ्ट क्लिक गरेर चाहिँ फोटोलाई सँगै तलतिर सार्न सक्छु। कन्ट्रोल सिफ्ट क्लिक गर्ने र माउसबाट यो फोटोहरूलाई तलतिर सार्नुभयो भने हजुरको फोटोहरू तलतिर सर्छ। यसरी हजुरहरूले जति पनि फोटोहरूलाई तलतिर सार्न सक्नुहुन्छ, जति चाहे अनुसारको पासपोर्ट साइजको फोटोहरू हजुरले जति चाहनुहुन्छ त्यति फोटोहरू गराउन सक्नुहुन्छ। अनि मैले अगाडि लिएको स्क्रिनसट लिएर फोटोहरू बनाएको चाहिँ त्यही फोटोलाई मैले फेरि गराउनु पऱ्यो भने त्यो फोटोलाई क्लिक गरेर टेक्स्ट ऱ्यापिङमा इन्फन्ट गरिदिएँ र यसको ब्याकग्राउन्ड चेन्ज गरिदिएँ, ब्याकग्राउन्डको बोर्डर चेन्ज गरेँ। बोर्डर चेन्ज गरिसकेपछि मैले यसलाई क्रप गर्छु। क्रप गरिसकेपछि मैले यसलाई यसको साइजहरू हाइटमा चाहिँ 1.4 र विन्डमा चाहिँ मैले 1.2 सिएम राखेर चाहिँ मैले यसलाई गराएँ र यो फिक्स गरिसकेपछि मैले ब्याकग्राउन्ड बोर्डरहरू चेन्ज गरेँ। यति गरिसकेपछि मैले कन्ट्रोल र सिफ्ट क्लिक गरेर यसको पनि पासपोर्ट साइजको फोटो बन्यो। हजुरहरूलाई एउटा फोटोबाट हजारौँ फोटोहरू पासपोर्ट साइजको फोटोहरू गराउन सक्नुहुन्छ। एमएस वर्डमै ब्याकग्राउन्ड चेन्ज गरेर पनि ब्याकग्राउन्ड चेन्ज नगरेर पनि गराउन सक्नुहुन्छ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, मन परेको भए लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। यदि कुनै पनि नबुझेको क्वेसनहरू छ भने कमेन्ट गर्नुहोला। यो भिडियोमा यति नै। भिडियो अन्तिमसम्म हेरेकोमा सबैजनालाई धेरै धेरै धन्यवाद।